रक्षाबन्धनको दिनमा हातमा राखी बाँध्ने अथवा रक्षासूत्र बाँध्ने पौराणिक श्लोकहरू र वैदिक मन्त्रहरू के के रहेका छन् त? जुन पौराणिक श्लोकहरू रहेको छ, जुन महिला अनि पुरुष दुवैले भन्न सक्नुहुन्छ भने जुन वैदिक मन्त्र रहेको छ यसलाई विशेष गरेर पुरुषहरूले मात्रै भन्न सक्नुहुन्छ। अलिकति अप्ठ्यारो पनि रहेको छ, अलिकति गाह्रो पनि रहेको छ मित्र अनि महानुभावहरू। यसको बारेमा कुन मन्त्र रहेको छ त, कुन मन्त्र महिलाले पनि उच्चारण गर्दा कुनै पनि दोष लाग्दैन त? आउनुहोस् यसको बारेमा सम्पूर्ण विस्तृत जान्ने प्रयास अन्तिमसम्म गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद र भिडियोमा यदि तपाई च्यानलमा भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई जरुर सब्सक्राइब र हाम्रो फेसबुकबाट हेर्दै हुनुहुन्छ हामीलाई फलो पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। वैदिक अनि पौराणिक दुईटा रहने गर्दछन्। वैदिक मन्त्र विशेष गरेर अलिकति अप्ठ्यारो हुने गर्दछ भने पौराणिक श्लोकहरू अथवा पौराणिक मन्त्रहरू अलिकति सरल रहने गर्दछन्, जुन महिला पुरुषले नै भन्न मिल्ने खालका हुने गर्दछन्। जुन रक्षासूत्र हातमा बाँध्दाखेरि भन्नुपर्ने मन्त्र रहेको छ, ओम यन बद्धु बलि राजा दानव इन्द्रो महाबलः ध्यान त्वामपि बदनामी रक्षिमी चलमाचलः भनेर यो रक्षासूत्र बाँध्दाखेरि भन्ने हो। यो भनेको पौराणिक मन्त्र हो भने अब भनेको वैदिक मन्त्रतिर पनि हामी अगाडि जाउँ। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भनेर यो तपाईले रक्षासूत्रलाई हातमा तपाईले बाँध्न सक्नुहुन्छ। तपाईलाई यो मन्त्र थाहा थियो या थिएन कमेन्ट गर्नुहोला।